नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। व्यवस्था फेर्न सके मात्र मुलुकको अवस्था फेरिन्छ भनेर विस्तृत शान्ति सम्झौता गरेको पनि करिब 2 दशक पुग्नै लाग्दा पनि नेपाली राजनीतिले परिणाम दिन र देखाउन सकेको छैन। उल्टो लाजलाग्दो सत्ता लुछाचुँडीले नागरिकमा निराशा थप बढाएर लगेको छ। पुराना दलको विकल्पको रूपमा उदाएका नयाँ राजनीतिक दलका नेताहरू किन आफूलाई फरक र नयाँ देखाउनबाट चुकिरहेका छन्? संविधान जारी भएको 8 वर्ष पुरा हुँदा पनि नागरिकले किन नयाँ संविधान आएको अनुभूत गर्न सकेका छैनन्? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 17 महिना प्रधानमन्त्रीको कुर्सीमा बस्दा 4 पटक विश्वासको मत लिए पनि नागरिकको मन जित्न भने किन सकिरहेका छैनन्? हाम्रा नेताले किन देशको अवस्था सही ढङ्गले सम्हाल्न सकिरहेको अवस्था छैन? अहिले साँच्चीकै नेपाल किन निराशाको परिस्थितिबाट गुज्रिरहेको छ? आज हामी यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ पूर्व उपप्रधान तथा गृहमन्त्री डाक्टर भीमबहादुर रावलसँग। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले म संसदमा देखिएको गतिरोधबाट संवादलाई उठान गर्न चाहन्छु। तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले एक ढङ्गको प्रतिशोध साझ्दा तपाईँ यो प्रतिनिधि सभामा चुनिएर आउने मौका पाउनु भएन भनेर धेरैले भन्छन्। त्यही संसदमा जान नपाए पनि अहिले तपाईँले बाहिर बसेर हेरिरहनु भएको छ होला। लामो अनुभव त्यही सदनभित्र बोलेको काम गरेको तपाईँसँग छ। त्यसभित्र देखिएको अहिले विग्रह र विवादलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यो संसदमा जुन दृश्यहरू देखा परेको छ, यो नेपाली राष्ट्रिय राजनीतिलाई विकृत दिशातर्फ, चरम सत्ता स्वार्थ, निहित स्वार्थको दिशातर्फ धकेलिएको यो एउटा उदाहरण हो। राष्ट्रको हितको लागि, जनताको हितको लागि, आज देशले सामना गरिरहेका चुनौतीहरू सामना गर्नको लागि यदि दलहरूले सहकार्य गरेको भए, सँगै गएको भए यस्तो दृश्य देख्नुपर्ने थिएन। तपाईँले अघि नै पृष्ठभूमिमा भनिसक्नु भएको छ, 17 महिनामा 4 पटक विश्वासको मत भन्नुभयो। म त्यसमा थप्न चाहन्छु, तीन पटक गठबन्धन परिवर्तन, कैयौँ पटक सरकार परिवर्तन, केवल 12 मास 24 घन्टा प्रदेशमा हेर्नुहोस्, केन्द्रमा हेर्नुहोस्, सत्ताको फोहोरी खेल बाहेक बाहिरबाट नागरिकहरूले ल है देशको यो समय समस्यामा राजनीतिक दलका प्रमुख नेताहरू, सरकार छलफल गरिरहेको छ भन्ने कुरा केही पनि छैन।
विश्वकीर्तिमानी
हो, यही विकृतिको त्यो एउटा रूप मात्रै हो।
त्यहाँ देखिँदा जसरी सदनमा प्रधानमन्त्री रोस्टममा बोल्न पुग्दै गर्दाखेरि बन्दुक चलाएर आएका प्रधानमन्त्री भाग्दै सदनमा जानुपर्ने अवस्था, सभामुखले प्रतिपक्षी दलका सांसदहरूले बेल घेराउ गर्दा पनि सदन जबरजस्ती ढङ्गले चलाइरहने कुरा, यी सबै कुरा हेर्दा केही महिना अगाडिसम्म मिलेर सरकार चलाएका नेपाली कङ्ग्रेस र माओवादी केन्द्र यो ढङ्गको द्वन्द्व र तिक्तताबाट किन गुज्रिरहेका छन्? कारण के छ त्यहाँ?
जुन बेला आम निर्वाचन भयो त्यो बेला मैले एउटा टिप्पणी गरेको थिएँ, यस्तै विभिन्न सञ्चार जगतका साथीहरूसँग कुराकानी गर्दा, यो आम निर्वाचनमा जुन प्रकारका गठबन्धनहरू देखा परेका छन्, नेपालको संविधानको धारा 269 विपरीत, गन्तव्यहीन, सिद्धान्तहीन, आदर्शहीन, केवल चरम सत्ता स्वार्थको लागि गरिएका यी गठबन्धनहरू हुन्। यिनीहरू कुनै पनि बेला स्वार्थमा अलिकति तलमाथि हुने बित्तिकै ढल्छन् भनेर मैले उसै बेला भनेको थिएँ। निर्वाचनपछि के भयो? त्यही नै भयो। आम निर्वाचनमा एउटा गठबन्धन, निर्वाचनपछि अर्को गठबन्धन, त्यसको 2 महिनापछि अर्को गठबन्धन, त्यसपछि अर्को गठबन्धन, जुन यी सम्पूर्ण सत्ता स्वार्थको लागि गरेका निकृष्ट खेलहरू हुन्, हो त्यसले जन्माएको त्यो भद्दा रूप हो। जुन प्रधानमन्त्रीले विगतमा एक दशकसम्म 17,000 मानिसहरूको ज्यान जाने परिवेश, खर्बौँ खर्बौँको राष्ट्रिय सम्पत्ति, एउटा महत्त्वपूर्ण समय बिताउने एउटा स्थितिको सिर्जना भयो, ती व्यक्तिहरूले 40 सूत्रीय माग राख्दा के भनेका थिए? आज उहाँले गरेका यी क्रियाकलापहरूले प्रतिनिधि सभामा उहाँले अब त्यसरी चाहिँ दौडेर संसदमा होहल्ला भएको बेला, नाराबाजी भएको बेला, त्यसमा सुरक्षाकर्मीहरू, जो संसदीय भाषामा मार्शल भन्ने गरिन्छ, सुरक्षाकर्मीहरू लगाएर घेरामा बसेर त्यो विश्वासको मत लिनुपर्ने स्थिति आयो।
लुकेर
यो लज्जाजनक कुरा हो। र ती राजनीतिक नेताहरू जो पार्टीको प्रमुख पदहरूमा छन्, जो राज्यको भागडोर सम्हालिरहेका छन्, उहाँहरूले आफू कति असफल भएछौँ, के भनेर जनतालाई भनेछौँ, के भनेर हामीले घोषणा गरेका थियौँ, आज के भयो भनेर अलिकति इमान्दार भए त फर्केर हेर्नुपर्ने हो। तर उहाँहरूका के गतिविधि हेर्दा उहाँहरू त्यो त्यसरी फर्किनुभन्दा
अवस्था चाहिँ
कता स्वार्थपूर्ति हुन्छ, जे पनि गर्ने, जोसँग पनि मिल्ने स्थितिमा गएको देख्छु।
त्यो अवस्थामा लालायित हुनुहुन्छ।
यो धेरै दुःखको कुरा हो।
आजको यो जुन सदन र सरकारमा परिदृश्य देखिएको छ, जुन अप्ठ्यारो अवस्था देखिएको छ, त्यो गएको निर्वाचनमा अप्राकृतिक गठबन्धन र कतिपयले त त्यसलाई तुच्छ शब्दमा भन्दा ठगबन्धन भनेर नाम पनि दिएका थिए, त्यही अप्राकृतिक गठबन्धनको परिणामस्वरूप देखिएका यी नतिजाहरू हुन्।
म यो अप्राकृतिक भन्ने शब्द प्रयोग गर्न चाहन्न, किनभने यो जनताले बुझ्दैनन्। यो के हो? सिद्धान्तहीन, गन्तव्यहीन, मैले अघि भने आदर्शहीन, यसको कुनै लक्ष्य छैन। यसको एउटै लक्ष्य छ, जसरी पनि पदमा पुग्ने, जोसँग मिलेर पनि पदमा पुग्ने। विपरीत सिद्धान्त भएकाहरू एउटै चुनावमा लड्छन्। मैले दृश्य देखेँ त्यति बेला, माथि रुख, त्यसको मुनि हँसिया हथौडा, अनि त्यसमा अरू कलम, अनि नारा लाउँछ एउटा पार्टीको उदाहरणको रूपमा नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा। अनि यस्तो गन्तव्यहीन तरिकाका गठबन्धन भएपछि त्यसले जन्माउने यस्तै हो, त्यसले जन्माउने यस्तै हो। आज हेर्नुहोस्, देशको अर्थतन्त्र खतम छ, व्यवसायीहरू रोइरहेका छन्, ब्याङ्कको ब्याज तिर्न सकेका छैनन्, महँगी आकाशिँदो छ, 1 करोड मान्छेले देश छोडिसके, 1/3 जमिन बाँझो छ, 75 लाख केही घरहरूमध्ये झन्डै 5 लाख घरहरू उजाड छन्, कोही मानिसहरू छैनन्, देशको उब्जनी घट्दो छ, मानिसहरूको जीवन अत्यन्त कठिन आर्थिक स्थितिबाट गुज्रिरहेको छ। यसको छलफल कहीँ भएको छ? कहीँ छ? छलफल फकत के कुरामा हुन्छ? कसरी फलानु पार्टीलाई फुटाउने। प्रधानमन्त्री आफै, प्रधानमन्त्रीको मुखबाट नेपाली जनताले अत्यन्त विस्मयका साथ सुन्नुपर्छ, मैले फलानु फलानु पार्टी फुटाइदिएँ, अनि फलानु कुन पार्टीलाई कति गिराउने, को मान्छेलाई कसरी गिराउने, गुटबन्दी कसरी बलियो बनाउने, त्यो गुट बनाउनलाई कहाँबाट धन सम्पत्ति बटुल्ने। अनि यस्तो खालको प्रवृत्ति बोकेर हिँडेपछि यो अहिले जे भएको छ, तपाईँले जे कुरा गर्नुभयो, त्योभन्दा अरू हुन्छ के त? के हुन्छ?
यो पछिल्लो समय तपाईँ आफैले पनि प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई समाएर संवादलाई उठान गर्दै हुनुहुन्थ्यो कि मैले फलानु पार्टीलाई फुटाइदिएँ भन्ने कुरा।
त्यसको परिणाम के हुन्छ?
उपेन्द्र यादव नेतृत्वको पार्टी फुटेपछि समाजवादी पार्टी र अहिले त्यो माओवादीसम्म यसको श्रृङ्खला आइपुग्छ भनेर मान्छेहरूले अड्कलबाजी र विश्लेषण गरिरहेका छन्। यसलाई कतिपयले संविधान जारी हुनुभन्दा पहिला अथवा पहिलो संविधान सभालाई विघटन गर्दाको अवस्थामा जसरी साना दलहरू फुटेका थिए, अझै जसरी मधेसवादी दलहरूमा तिक्तता, विवाद र एउटा विभाजनको अवस्था आइरहेको थियो, त्यही अवस्थामा अहिले नेपालको राजनीति पुगेको छ भनेर भन्दैछन्। तर किन? यहाँ त संविधान छ, कानुन छ, राजनीतिक दर्शनबाट राजनीतिक दलहरू गाइड भएर अगाडि बढिरहेको यो अवस्थामा टुटफुट र संविधान विघटनको अवस्था जस्तो किन बनिरहेको छ?
यो राजनीतिक दर्शनबाट निर्देशित भएन, त्यसलाई उल्लङ्घन गरे। मैले अघि संविधानको धारा पनि उल्लेख गरिसकेँ। राजनीतिक दलहरूले विगतको आन्दोलनमा जे भनेका थिए, चाहे त्यो शान्ति प्रक्रियामा 12 बुँदे सम्झौता गर्दाखेरि हामीले विगतका गल्ती दोहोऱ्याउनु छैनौँ भन्ने गरेका प्रतिज्ञा हुन् वा उनीहरूका घोषणापत्रमा जनताको बिचमा राखेका कुरा हुन्, त्यो पछ्याइरहेका छैनन् अहिले राजनीतिक दलहरू। अहिले गरेको के छ भने आफ्नो सत्ता स्वार्थको लागि स्वदेशी होस् कि विदेशी होस्, जहिले जोसुकैसँग मिलेर जेसुकै गर्ने, अहिले राजनीतिक दलहरू त्यो दिशामा छन्। यसले देशलाई धेरै ठुलो अनिष्टतर्फ धकेल्छ कि भन्ने त्यो आशंका नागरिकहरूले गर्नुपर्ने अवस्था छ। देशका समस्याहरू, जनताले भोगिरहेका पीडाहरू एकातिर छन्, त्यो विषयमा कतै पनि छलफल हुँदैन। केवल गुटबन्दी, एकअर्काको विरुद्ध षड्यन्त्र र सत्तामा कसरी जाने, कसरी त्यो सत्ता सुख भोग गर्ने हो, यो दिशामा केन्द्रित भएको हुनाले तपाईँले भन्नुभएको जस्तो पहिले संविधान निर्माण गर्दा जुन बेला अन्तरिम संविधान थियो त्यो बेला देश सङ्क्रमणकालीन अवस्थामा थियो। अहिले त राजनीतिक दलका नेताहरू आफै भन्छन्, सायद आफ्नै क्रियाकलापले होला, अब नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउँ पनि भन्छन्। त्यो भनेको के हो? अहिले त नेपालको संविधान छ नि, नेपालको संविधानले प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्थालाई अङ्गीकार गरेको छ। त्यहाँ विपरीत सिद्धान्त भएकाहरूले आफ्नो विचार लिएर जनताको बिचमा प्रतिस्पर्धा गर्नुपर्छ। जसले बहुमत ल्याए उसले सरकार चलाउने, अर्कोले सशक्त विपक्षी भएर त्यहाँ सन्तुलन र नियन्त्रणको भूमिका खेल्नुपर्छ। यदि त्यसलाई सिद्ध्याइदिने हो भने निर्दलको घोषणा गरे हुन्छ, यो संविधान खारिज गरिदिए हुन्छ, त्यसको औचित्य नै हुँदैन। अहिले हामी देखिरहेका छौँ, प्रदेशमा हेर्नुहोस् त, प्रदेश सरकारका तपाईँ प्रत्येक सातै प्रदेशमा हेर्नुहोस्, त्यहाँ सत्ताको घृणित खेल हेर्नुहोस् कस्तो छ, त्यो केन्द्रमा कस्तो छ।
अवस्था कस्तो छ?
मलाई त कहिलेकाहीँ के लाग्छ भने कमसेकम नेताहरू, हामी यो देशका नेताहरू जनप्रतिनिधि भए तापनि संसारले हामीलाई हेरिरह होला नि। एउटा स्वाधीन संविधान भएको देशमा यस्तो हुँदाखेरि दुनियाँले के भन्ला त्यति पनि लाग्छ छैन। त्यसकारण यो त्यति बेलाको जुन अवस्थासँग तुलना गर्दा के होला, अर्थात् त्यस्तो लाग्छ तपाईँले भन्नुभयो, म त कतिपय पक्षमा त्यो बेलाको भन्दा पनि खराब देख्छु। त्यो बेला के थियो भने एउटा चित्त बुझाउने बाटो, हामी त नयाँ संविधान बनाउँदैछौँ, हामी सङ्क्रमणकालमा छौँ,
एउटा आशाको बिन्दुलाई चाहिँ काहीँ न काहीँ
हामी शान्ति प्रक्रियामा छौँ भन्ने जनतालाई भन्ने ठाउँ थियो। अनि अघि तपाईँले भन्नुभएको जस्तै हामीले नेपालको संविधान ल्याएको 8 वर्ष भयो, अनि यो संविधानको अभ्यास यही हो त। त्यसकारण मैले के भनेको छु भने यो समानुपातिक पनि जुन आफ्ना प्रधानमन्त्रीका श्रीमतीहरू, भूतपूर्व नेताहरूका वरिपरिका नाता गोता जसले पैसा दियो त्यसलाई समानुपातिक बनाउने सबभन्दा पहिले यो खारेज गर्नुपर्छ। मैले त त्यति बेला यस्तो होला भनेर समर्थन गरेको थिइनँ संविधान लेख्दा, यो साँच्चीकै पिछडेका वर्ग समुदायलाई ल्याउने होला भन्नेको ठिक उल्टो। अब सङ्घीयता अहिले जुन प्रकारको सङ्घीयतामा जस्तो खेल भइरहेछ नि, यदि यही सङ्घीयता हो भने त यसले त्यसलाई सिद्ध्याउने भयो नि। त्यसैले यदि यसको मानक यही हो, जुन प्रकारका चाहे तपाईँ पूर्व कोशी भन्नुहोस्, चाहे सुदूरपश्चिम भन्नुहोस्, चाहे जहाँसुकै भन्नुहोस्, कुनै पनि प्रवृत्तिगत रूपमा कहीँ पनि केही फरक छैन। यदि यस्तै हो भने यो देशको लागि उपयोगी भयो त हो। त्यसकारण पहिलेको अवस्थाभन्दा पनि कतिपय पक्षमा मलाई लाग्छ देश धेरै अप्ठ्यारो अवस्थामा पुगेको छ।
अब नेपालमा हेऱ्यो भने करिब 10 वर्षमा एउटा व्यवस्था परिवर्तन भइरहेको जस्तो देखिन्छ। करिब 70 वर्षको सेरोफेरोमा 7वटा संविधान बनेका छन् र यसलाई अन्तिम संविधान हो, संशोधन अब गरेर जाने विभिन्न समयमा भन्ने थियो। तपाईँ आफै कानुनको पनि विद्यार्थी, तपाईँ रक्षा मन्त्री पनि भएको व्यक्ति, गृहमन्त्री पनि भएको व्यक्ति, पटक पटक पार्टी र सरकारको नेतृत्व गरिरहेको व्यक्ति हुनुहुन्छ विभिन्न पदमा बसेर। त्यसैले अहिले यो अवस्थामा आइपुग्दा प्रधानमन्त्री प्रधानमन्त्री जस्तो नदेखिने, गृहमन्त्री गृहमन्त्री जस्तो नदेखिने, सभामुख सभामुख जस्तो नदेखिने, त्यो पदमा बसेको व्यक्ति पनि एउटा सामान्य न्यूनतम कार्यकर्ताको जस्तो मानसिकता र आचरण देखिँदा कतै नेपाल फेरि अर्को ठुलो राजनीतिक परिवर्तनको सङ्घारतर्फ उन्मुख छ भन्ने कुरालाई सङ्केत गर्दैछ कि भइरहेको छ के
पहिलो कुरा त तपाईँले ती प्रधानमन्त्री जो मन्त्री विभिन्न पदमा भएका व्यक्तिहरू त्यो पदअनुसारका व्यक्ति जस्ता नदेखिने भन्नुभयो, त्यसको मूल कारण के हो भने विधि मिच्यो, पद्धति मिच्यो, स्वार्थको लागि संविधान मिचिराखेका छन्। म संविधानका धाराहरू मैले एउटा धारा त अघि उल्लेख गरेर धारा 269 भनेर त्यसलाई मिच्ने, आफ्नो पदीय मर्यादाको कुनै मतलब नराख्ने। म त एउटा महत्त्वपूर्ण देशको जिम्मेवारीमा छु, मलाई हेरेर पराईहरूले, विदेशीहरूले, अरूले मेरो देशको आकृति कस्तो रहेछ भने हेर्छन् भन्ने कुराको एक रत्ती पनि हेक्का नराख्ने, यस्तो खालको चरम व्यक्तिवाद र चरम सत्ता स्वार्थको आहालमा डुबेको हुनाले यो उनीहरूमा यो प्रवृत्ति थियो एउटा कुरा। अब यसले कतै एउटा ठुलो परिवर्तनको सङ्केत त गरिरहेछन् तपाईँले भन्नुभयो, म परिवर्तनको यस्तै सङ्केत गरिरहेछ यस्तो छ भनेर त अहिले म भन्न सक्दिनँ, तर एउटा कुरा निश्चित भन्छु, यसले आसन्न एउटा भुमरी, एउटा द्वन्द्व, एउटा अनिश्चय, अनिष्टको सङ्केत अवश्य गरिरहेछ। किनभने देशको प्रधानमन्त्री, देशको गृहमन्त्री, देशका ठुल्ठुला पदमा बस्ने व्यक्तिहरू, पार्टीका प्रमुख पदमा बस्ने व्यक्तिहरू फगत रात दिन पद, गुट, घात प्रतिघातको क्रियाकलाप बाहेक अरू केही पनि गर्दैनन् भने अनि देशको एकातिर सिमाना मिचेको छ, कालापानी लिम्पियाधुराको अतिक्रमणको कसले कुरा गर्ने, देशका किसानहरू रोइरहेछन् कसले कुरा गर्ने, अरबौँको खाद्यान्न आयात गरेर हामीले बाँच्नु परिरहेछ कसले हेर्ने, सारा युवा पङ्क्तिहरू तपाईँ विमानस्थलमा जानुहोस् प्रत्येक दिन आँसुका धारा देख्न पाइन्छ। महिलाहरू रोइरहेका हुन्छन्, केटाकेटीहरू रोइरहेका हुन्छन्, बुढा आमाबाबु रोइरहेका हुन्छन्। उल्टै यो सरकारले नीति तथा कार्यक्रम ल्याउँदा के भन्छ, अब हामीले नेपालको जनशक्तिलाई एकदम दक्ष बनाएर विदेश पठाउनुपर्छ, थप देशहरूसँग हामीले श्रम सम्झौता गर्नुपर्छ। 170 देशमा त यो सरकारले अनुमति दिइसक्यो पठाउनलाई, 140 देशमा त मानिसहरू गइसके। आज महिलाहरू दक्षिण अफ्रिकादेखि लेटिन अमेरिकाका देशहरूमा होटलमा नर्तकी हुन बाध्य छन्। भारतको कुरै नगरौँ, मध्यपूर्वका देशहरूको कुरै नगरौँ। हो, यस्तो स्थितिप्रति संवेदनशील भएर हाम्रो जीवनकाल भनेको पनि यो सदा अमर हामी छैनौँ, पद हाम्रो सधैँ रहन्न, हामी देशको लागि हौँ, पार्टीहरू माध्यम हुन्, यी साधन मात्रै हुन्, यी साध्य होइनन् भन्ने कुरातर्फ नगएर चरम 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 सत्ता स्वार्थ र राज्यको दोहन गर्ने, राज्यको साधन स्रोतमा सुखभोग गर्ने यो प्रवृत्ति चरम रूपमा यो राज्य चलाउने पार्टीको मुख्य ब्याकडोर लिनेहरूमा यो भएको हुनाले यो आसन्न द्वन्द्व या देशले ठुलो समस्या भोग्नुपर्छ कि भन्ने कुरा चाहिँ त्यसको एउटा आभास भन्ने हुन्छ।
देखाइरहेको छ।
अब सुन्दा त यो अलि हल्का जस्तो सुनिने, तर एकछिन घोत्लियो भने निकै गम्भीर र संवेदनशील जस्तो पनि लाग्न सक्दछ मान्छेलाई। तपाईँ आफै पनि उपप्रधान सहित गृह मन्त्रालयको नेतृत्व सम्हालेको व्यक्ति हुनुहुन्छ र यो देशमा त्यस्ता व्यक्तिहरू पनि धेरै भयो होलान् सम्भवतः। तर अहिले त्यो पदमा र त्यो कुर्सीमा रासपाका सभापति रवि लामिछाने हुनुहुन्छ। यति धेरै चर्चित, यति धेरै बहस, केन्द्रको राजनीतिलाई आकर्षण गर्ने, तपाईँहरूले पनि हिजोको दिनमा यो ढङ्गको व्यवहार नचाहेर नगर्नु भएको कि नसकेर नगर्नु भएको कि यहाँ भइरहेको छ कि?
कुनै पनि व्यक्तिले त्यो पदमा बसेपछि सर्वप्रथम कानुनबाट निर्धारित बाटोमा दृढतापूर्वक हिँड्नुपर्छ, अनुशासित भएर उसको कर्तव्य हुन्छ। किनभने त्यो पदमा बस्ने व्यक्तिले त्यो तदनुकूलको बाटो लिएन भने उसले अरूलाई त्यो बाटोमा हिँडाउँछु या हिँड भन्ने कुनै पनि नैतिक अधिकार राख्दैन, पहिलो कुरा। दोस्रो कुरा, त्यो पदमा बस्ने व्यक्तिको उसलाई हेर्ने जनताको दृष्टिकोण, उसका गतिविधिहरू त्यो राज्यको नियम कानुन संविधान र त्यो पदको गरिमा अनुरूपका हुनुपर्छ। अहिले तपाईँले रवि लामिछानेजीको कुरा गर्नुभयो, उहाँ गृहमन्त्री पहिले पनि भएको व्यक्ति हुनुभयो, पहिले पनि सबभन्दा पहिले त दुईटा नागरिकता र दुईटा राजधानी उहाँको प्रमाणित भयो। तपाईँ या म कसैको दुईटा राजधानी र दुईटा नागरिकता भए हामीलाई हतकडी लाग्थ्यो। यिनै पुष्पकमल दाहाल प्रचण्डजीले महान्यायाधिवक्तालाई आदेश दिएर विश्वासको मत लिने स्वार्थमा मुद्दा चलाइएन। अब त्यसरी एकजना व्यक्तिलाई दण्डहीनता गरेपछि निजका खुट्टा धरतीबाट अलि माथि उठ्ने नै भए, एउटा पहिलो कुरा। दोस्रो कुरा, अहिले सहकारी ठगी प्रकरणको कुरा छ। रवि लामिछानेजी जुन टेलिभिजनसँग आबद्ध हुनुभयो, जहाँ उहाँ एउटा कार्यकारी भएर जहाँ उहाँले काम गर्नुभयो, त्यसले कुनै लाख होइन, करोड होइन, 16 अर्ब रुपियाँ सहकारीको अपचलन गरेको देखिन्छ अहिलेसम्मका तथ्यले। अब कोही कोही मान्छे भन्छन् या रवि लामिछानेका मान्छेहरू या कार्यकर्ताहरू मैले यसो भनेपछि बुर्लो उफ्रेर तर्क नभएपछि गाली पनि गर्ला, त्यसले केही पनि हुनेवाला छैन। उनीहरूको पराजित मनस्थिति देखिन्छ त्यसबाट। 16 अर्ब रुपियाँ सहकारीको अपचलन गरेको देखिन्छ अहिलेसम्म बाहिर आएका तथ्यहरूले। अब रवि लामिछानेजी र उहाँका साथीहरू, उहाँका केन्द्रीय समितिका अरू मान्छे संलग्न भएका तथ्य पनि बाहिर आइसके। उहाँ भन्नुहोला त्यो मैले केही पनि गरेको छैन, केही पनि नगरे।
तर उहाँले निवेदन दिएको, हस्ताक्षर गरेको प्रमाणहरू बाहिर आइसकेका छन्।
ल एकछिन म भन्छु, म कति कति आए कति आए हुँदा हुँदा ब्याङ्कले समेत उजुरी गरिसक्यो, ब्याङ्कको पैसा कार्यक्रम चलाउँछु भनेर लिएको अदालतमा नै परिसक्यो मुद्दा, मैले समाचार माध्यममा पढेको। त यी कुरा होइनन् भने एउटा देशको जिम्मेवार व्यक्ति गृह मन्त्रालय जस्तो सञ्चालन गरेको यति संवेदनशील मन्त्रालयमा बसेको व्यक्तिले अनि छानबिन गर्नुहोस्, म निर्दोष छु किन भन्न नसके होला त। अनि उहाँ जसरी संसदमा पेश हुनुभयो, अब त्यहाँ एउटा म अत्यन्त संवेदनशील कुरातर्फ तपाईँको र तपाईँ मार्फत सम्पूर्ण जनसमुदायको ध्यान आकर्षण गराउन चाहन्छु र विशेष गरी अहिलेका प्रधानमन्त्रीजी, यी पार्टीका प्रमुखहरू, सुरक्षा निकाय, सम्पूर्ण सञ्चार जगतको म ध्यान आकर्षण गराउन चाहन्छु। यद्यपि सबैलाई थाहा छ, फेरि यो विषयमा अझ फेरि सोच्नुको लागि मैले ध्यान आकर्षण गराउँछु भनेको। अब एकछिन यो भन्नै पर्नेछ, उहाँले संसदमा बोल्दै बोल्दै अरू यस्तो गरेको थियो, उहाँले गगन थापाजीको नाउँ लिनुभयो, नेपाली काङ्ग्रेसका महामन्त्री, यस्तो गरेको छ, यस्तो गरेको छ, यस्तो गरेको छ, के अब एकछिन म आउँदैछु, म त्यसमा आउँदैछु, यस्तो गर्नुभएको छ भन्दा भन्दै उहाँले के भन्नुभयो भने देशको सूचना बेचेको भन्नुभयो।
प्लिज, सूचना बेचेकोसम्म भन्ने उहाँले आरोप लगाउनु भएको छ।
देशको सूचना बेचेको भने देशको विरुद्धमा गुप्तचरको काम गरेको, अरू देशको हितमा काम गरेको भन्ने हुन्छ। त्यो भनेको देशद्रोह हो, कुनै व्यक्तिले गरे पनि देशद्रोह हो। अब हेर्नुहोस्, म पनि हिजो गृह मन्त्रालयमा बसेको व्यक्ति, गृह मन्त्रालय स्वयं कसैले देशको विरुद्ध गुप्तचरी गरेको छ, कसैले राष्ट्रिय हितमा आघात पुर्याएको छ भने त्यसलाई नियन्त्रण गर्ने प्रथम कर्तव्य भनेको गृह मन्त्रालयमा हुन्छ। अब म गृहमन्त्री रवि लामिछानेजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु। उहाँका मान्छेहरू भन्छन् उहाँले मैले थाहा पाएको छु कहाँ भनेको छ त, पत्रिकामा निस्के पो भने हो त मैले भनेर त्यसबाट तर्किन खोजिरहेको मैले देखाएको छु। पत्रकार जगत भनेको यस्तो हो यो लोकतन्त्रमा जहाँ पनि हो, त्यसले कुनै कुरा बाहिर प्रकाशित गर्यो भने त्यसप्रति अदालतले त स्वतः त्यसलाई जानकारीमा लिनुपर्छ, मुद्दामा समेत जानकारीमा लिनुपर्छ। त्यो पत्रिकामा निस्केको कुनै कुरा मेरो बारेमा निस्क्यो भने मैले खण्डन गर्न सक्छु, तथ्य सहित त्यो खण्डन गर्न पाइन्छ। जब म खण्डन गर्न सक्दैन त्यो तथ्य बाहिर आइसकेपछि सार्वजनिक पदमा बसेको व्यक्तिले म उन्मुक्ति हुन्छु अनि म मेरो छानबिन गर्ने भएपछि यस्तो सूचना बेच्नेको मान्छेको छानबिन गर भनेर जुन उहाँले भन्नुभएको छ, म यहीँबाट उहाँलाई भन्न चाहन्छु, रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्छ, यस्तो कुराको नियन्त्रण गर्ने पहिलो कर्तव्य उहाँको हो। समाचार माध्यममा यो कुरा आएपछि समाचार माध्यम भनेको चौथो अङ्ग हो, राज्यको।
उसको पनि त्यत्तिकै
त्यहाँ त्यो पत्र पत्रिकामा आएको कुरा सब झुटा हुन्, यो पत्रकार जगत भनेका सबै उल्लु हुन्, झुटा कुरा लेख्छन् भनेर के भन्नुहोस् रवि लामिछानेजी, त्यो भन्नुहोस्। यो लोकतन्त्रमा पत्रकार चाहिने। हिजो उहाँ पत्रकार हुँदा के भन्नुहुन्थ्यो? उहाँ हिजो टेलिभिजन हुँदा कस्तो स्वरले चिच्याउनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो हामीले हेरेका छौँ। त्यति बेला पत्रकार जगतको बारेमा उहाँको भनाइ के थियो? आज पत्रकार जगतले ल्याएका बाहिर कुरा यी चाहिँ वाहियात हुन्, बकवास हुन् भनेर यदि उहाँ भन्नुहुन्छ भने सबभन्दा पहिले उहाँले आफ्नो जीवनलाई निन्दा गर्नुपर्छ। म पत्रकार भएर मैले मेरो जीवनमा सबभन्दा धिक्कार गरेको छु र त्यो नहुने काममा लागेको छु भने पहिले त्यो भन्नु पऱ्यो, एक। दोस्रो, जुन गगन थापाजीको कुरा ल्याउनु भएको छ, उहाँले गगन थापाजीले सूचना बेचेको, म यहीँबाट एउटा देशको नागरिकको हैसियतले भन्न चाहन्छु, यदि यो सूचना बेचेको समाचार जानकारीमा लिनु पर्ने गृह मन्त्रालयले। मैले हिजो गृहमन्त्री हुँदा कैयौँ कुरा सञ्चार माध्यममा छापेकोलाई जानकारीमा लिएर पनि म काम गर्थेँ, गर्नै पर्छ नि। कुनै ठाउँमा कसैको हत्या गर्यो भने जानकारीमा लिनु पर्दैन? पत्रकारले लेख्यो कुनै ठाउँमा कसैको गैरकानुनी हत्या भयो भनेर ए पत्रकारले लेख्यो के मतलब भनेर छुट पाउँछ गृहमन्त्रीले? अब यो जुन देशको विरुद्धमा गगन थापाजीले काम गरेको कुरा उहाँले जुन गृहमन्त्री भएर त्यो पनि संसदमा उहाँले बोल्नु भएको छ, या त उहाँले गगन थापाजीलाई तुरन्त गिरफ्तार गर्नुपर्छ। तुरन्त गिरफ्तार गरेर अनुसन्धान गरेर कुन कुन देशलाई कति पैसामा कहिले बेचेको छ तत्काल कारवाही गर्नुपर्छ। यदि उहाँले यो कारवाही नगरेर जसरी उहाँ हिजो एउटा टेलिभिजनको प्रस्तुताको हिसाबले हल्ला गर्नुहुन्थ्यो, यदि उहाँले हल्ला मात्रै गर्नुभएको हो भने यो पनि उहाँको देशद्रोह ठहरिन्छ। किनभने देशद्रोह म
गृहमन्त्रीले यदि यो कुरालाई प्रमाणित गर्न नसक्ने हो भने
होइन, प्रमाणित होइन, म यसलाई जस्ताको तस्तै राख्छु। एउटा कुनै व्यक्ति, त्यो पनि सांसद भएको एउटा कुनै पार्टीको ठुलो पार्टीको महामन्त्री जस्तो व्यक्तिले देशका सूचना बेचेर खाएको छ भने त्यो देशद्रोह हो। त्यो त अझ त्यस्तो ठुलो पदमा बसेको मान्छेलाई त अझ दोब्बर सजाय हुन्छ। हाम्रो कानुनै त्यही छ, पदमा बसेको व्यक्तिले त्यो काम गर्यो भने दण्ड सजाय थपिन्छ, किनभने ऊ त बढी जिम्मेवार हुनुपर्छ नि। गगन थापा जतिको व्यक्तिले त्यसरी सूचना बेचेर देशप्रति गद्दारी गरेको छ, देशद्रोह गरेको छ भने त्यो कारवाही गर्न सबभन्दा पहिलो पाइला चाल्नुपर्ने व्यक्ति को हो? गृहमन्त्री हो।
गृहमन्त्री हो।
गृहमन्त्री हो। गृहमन्त्री स्वयंको जानकारीमा त रहेछ नि त, किनभने पत्रकार जगतले दिएको त्यो जानकारी हो, त्यो जानकारीमा लिनै पर्छ निजले र राज्यका निकायले लिनै पर्छ त्यो जानकारीमा। अब निजले गगन थापालाई कारवाही गर्नुपर्छ, तत्काल गिरफ्तार गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यदि उहाँले गिरफ्तार गर्नु भएन, अनुसन्धान गर्नु भएन भने उहाँ पनि त्यस्तै सूचना बेच्ने देशद्रोही क्रियाकलापको मतियार ठहरिनुहुन्छ। एक। दोस्रो, भोलि गगन थापालाई उहाँले त्यो आरोप त लाउनुभयो, उहाँले अनुसन्धान गर्नुभयो, गिरफ्तार गर्नुभयो, अर्को चरणको कुरा गरौँ। गिरफ्तार गर्दा त्यो केही पनि देखेन, झुटा ठहरियो भने संसद जस्तो गरिमामय नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलोमा जे पाए त्यही मर्यादाहीन भएर बोलेकोमा रवि लामिछानेलाई कारवाही हुनुपर्छ। पदमा गृहमन्त्रीलेबाट त हटाउनु पर्यो, यो कारवाही नगरे पनि हटाउनुपर्छ। म पुष्पकमल दाहाल प्रचण्डजीलाई भन्न चाहन्छु, उहाँको गृहमन्त्रीले, एउटा ठुलो राजनीतिक दलको महामन्त्रीले देशका सूचना बेचेर गुप्तचरी गरेर गरेको भन्ने यति गम्भीर देशद्रोही क्रियाकलाप गरेको भन्ने आइसकेपछि या त गृहमन्त्रीले गगन थापाजीलाई गिरफ्तार गरेर अनुसन्धान गरेर कारवाहीमा ल्याएर त्यो प्रमाणित गर्नुपर्छ, होइन भने प्रधानमन्त्रीजीले गृहमन्त्रीलाई बर्खास्त गरेर गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ। यस्तो गम्भीर कुरा गृहमन्त्रीको कुर्सीमा बसेर संसदमा बोल्ने कुरा यो ठट्टा भन्ने ठानेको छ। यो के यो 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 राज्य, हामी जुन राज्य भन्छौँ नि, यो राज्य भनेको खेलठट्टा हो, यो कसैको मन परी गर्ने थलो हो, यो हल्ला गर्ने थलो हो।
त्यसो भए आम मान्छेले बुझ्ने गरी प्रष्ट भाषामा एउटा कुरा के बताइदिनुहोस् भने, प्रधानमन्त्रीले नै स्वयं महान्यायाधिवक्ताको कार्यालयलाई जसरी भूमिका खेल्न आग्रह गर्नुभयो भन्ने कुरा छरपष्ट छ। उहाँ आफैले पनि अभिव्यक्ति दिँदै हिँड्नु भएको छ प्रधानमन्त्रीले कतिपय ठाउँमा। दोहोरो राहदानीको कुरा होस्, जो नेपाली नागरिकताको कुरा होस्, अर्को सहकारी प्रकरणसँग जोडिएका विषयहरू हुन्, अथवा अहिले पछिल्लो प्रकरणको रूपमा आएको विवादित अभिव्यक्ति जो नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले विदेशी निकायलाई सूचना बेच्छन् भन्ने अभिव्यक्ति छ, यी सबै कुरा हेर्दा अहिलेका गृहमन्त्री एज अ सामान्य नागरिक भएको भए हत्कडी लाग्ने विषय थिए नि, हत्कडी लाउनु पर्थ्यो।
सामान्य नागरिकले पनि कसैलाई त्यस्तो भन्यो भने, त्यो व्यक्तिले त्यस्ता कुराहरू उठायो भने राज्यको सम्बन्धित निकायले ध्यान आकर्षित गर्नैपर्छ। यद्यपि सम्बन्धित व्यक्तिले त्यस्ता कुरा ल्यायो भने त्यो सूचना भोलि खोज्दाखेरि निज नै जिम्मेवार हुनुपर्छ त्यसको। यो फौजदारी मुद्दामा के हुन्छ भने प्रमाणको भार जसले त्यो कुरा उठायो उसमाथि हुन्छ त्यो प्रमाणको भार। त्यसैले गृहमन्त्री जस्तो पदमा बसेको व्यक्तिले यति कुरा बोलिसकेपछि निजले त कारवाही गर्नु पर्यो नि, एउटा सामान्य व्यक्तिले उठाए जस्तो हो र होइन नि। जहाँसम्म महान्यायाधिवक्ताको कुरा तपाईँले गर्नुभयो, महान्यायाधिवक्ताबाट उहाँले पत्राचार गरेर महान्यायाधिवक्ताले रवि लामिछाने निर्दोष हो भनेर जुन चिठी दियो भनेर उहाँ ठुल्ठुलो स्वरले भनिरहनु भएको छ। म के भन्छु भने महान्यायाधिवक्ताको जुन कार्यालय हो, त्यसको जुन मर्यादा हो, अपराध छानबिनमा उसले कायम गर्नुपर्ने जुन गोपनीयता हो, उसको जुन आफ्नो सीमा छ, त्यो नागेर जुन काम गरिएको छ, महान्यायाधिवक्तामाथि पनि छानबिन हुनुपर्छ। यदि यो देशमा कानुनी शासन छ, यो संविधानबाट चल्छ, यो निष्पक्ष रूपमा राज्यको संयन्त्रले कानुनभन्दा माथि कोही छैन भन्ने कुरा मान्छ भने यस्ता गतिविधि गर्ने प्रत्येक व्यक्तिमाथि छानबिन हुनुपर्छ। यो गगन थापाजीले सूचना बेचेको कुरामा त गम्भीर रूपमा सम्पूर्ण नागरिकले गम्भीर रूपमा लिएर यो त कारवाही कि त रवि लामिछानेजीले गर्नुपर्छ कि रवि लामिछानेलाई कारवाही हुनुपर्छ। यसमा यो एकदम स्पष्ट हो।
No if no but.
अरू देशमा भएको भए भइसक्थ्यो, अस्ति नै भइसक्थ्यो। यहाँ त कानुन मिचेको छ, मर्यादा मिचेको छ, जे मन लाग्यो त्यही राज्यलाई आफ्नो घरको एउटा कुनै कोठाभित्रको सामानलाई व्यवहार गरे भन्दा तुच्छ व्यवहार भइरहेछ आज राज्यलाई, त्यो भइरहेछ होइन। त्यसबाहेक रवि लामिछानेजीले अरू भ्रष्टाचारका कुराहरू पनि उठाउनु भएको छ त्यहाँ गगन थापाले गरेका भनेर। यदि गगन थापाजीले त्यो गरेको भने म राज्यका अरू निकायले पनि ध्यान दिनुपर्छ भन्छु। अनि अरू बेला चाहिँ राज्यका निकाय छन् नि, सिआईमा केन्द्रीय अनुसन्धान ब्युरोले हेर्छ, प्रहरीको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्छ, राजस्व अनुसन्धानले हेर्ला, सम्पत्ति शुद्धिकरणले हेर्ला भनेर गफ दिने। एउटा देशको गृहमन्त्रीले सार्वजनिक रूपमा यी कुरा गगन थापाजीको कुरा आएको छ भने ती निकायले हेर्नु पर्दैन? त्यसो भए किन हेर्दैन? त्यो पनि छानबिन गर्नुपर्छ, त्यो पनि हेर्नुपर्छ।
अब यस विषयमा तपाईँले अहिलेका गृहमन्त्री रवि लामिछानेले जसरी सञ्चार माध्यममा सम्प्रेषण भएका सामग्रीप्रति टिप्पणी गरेको कुरा कि त उहाँले आफ्नो पत्रकारिता जीवनप्रति नै खेद प्रकट गर्नुपर्छ, नभए सबै कुरा गलत र स्वार्थको निम्ति सञ्चार माध्यममा आउन्नन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ। कान्तिपुर सञ्चार माध्यमले उठान गरेका सहकारी प्रकरणसँग जोडिएका समाचारलाई गलत हुन्, भ्रमपूर्ण हुन् र ममाथि अन्याय गरिएको छ भन्ने गृहमन्त्रीको दाबी थियो। र आज मात्रै कान्तिपुरका सञ्चालक कैलाश सिरोहियालाई उहाँले सो गिरफ्तारी दिनुभएको छ आफ्नै कार्यालयबाट। र यो समाचारलाई बार्गेनिङ गर्नको निम्ति, मलाई पक्राउ गर्नको निम्ति आदेश दिइएको हो, तर किमार्थ त्यो स्वतन्त्रता, पत्रकारिता स्वतन्त्रताको सन्दर्भमा चाहिँ हामी कुनै पनि ठाउँमा चाहिँ पछाडि हट्न तयार छैनौँ, बरु हरेक कुरा फेस गर्न तयार छौँ भनेर भन्नुभएको छ। तपाईँ त गृहमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, त्यसकारण पनि यो प्रसङ्ग तपाईँको निम्ति सान्दर्भिक हुन्छ उठाउन। यसलाई कसरी हेर्नुहुन्छ?
हामीले स्वतन्त्र पत्रकारिताको सिद्धान्तलाई मानेका छौँ, यतिसम्म मानेका छौँ कि कुनै पनि सामग्रीमा प्रकाशन गर्नुभन्दा अगाडि प्रतिबन्ध लगाइने छैन समेत हामीले लेखेका मानेका छौँ कानुनमा, ऐनमा। चाहे कान्तिपुर होस्, चाहे कुनै पनि समाचार माध्यम होस्, त्यो समाचार माध्यममा कुनै समाचार प्रकाशित हुन्छ भने कुनै व्यक्तिले यो गलत हो भन्ने लाग्यो भने उसले तथ्य दिएर खण्डन गर्नु पर्यो नि, तथ्य दिएर खण्डन नगर्ने।
एबिसी what ever उजुरी नै गर्न जाने प्रावधान छ।
अनि गोसा र बोलीमा यसरी छापेको कुरा ममाथि अन्याय भयो, के अन्याय भयो भन्नु पर्यो नि। जस्तो 16 अर्ब रुपियाँ गोर्खा पब्लिकेसन त्यो मिडिया जुन माध्यम हो त्यसले 16 अर्ब सहकारीको अपचलन गरेको भन्ने तथ्य बाहिर आएको छ, त्यो तिथि मिति विवरणसहित आएको छ। भन्नु पऱ्यो नि त्यो होइन भनेर, लिएको होइन, त्यो मिति होइन, फलाना ठाउँबाट लिएको होइन भनेर खण्डन गरे हुन्छ नि। अनि अब हुन त श्रेयजीको नागरिकता के के भनेर उनीहरूले भनेका छन्, मैले त्यो पनि सँगै पढेको थिएँ। तर अहिले हेर्दा यो बाघ कराउनु र सिँगारी हराउनु एकैचोटि भएको जस्तो देखिन्छ। यो बदलाको भावनाबाट जुन रवि लामिछानेजीले संसदमा त्योभन्दा अगाडि पनि उहाँका पार्टीका मानिसहरू भन्दै थियो, मैले त्यसको सार्वजनिक सञ्जालमा भनेको थिएँ, यदि हामीलाई हाम्रो छानबिन गरियो भने हामी एक एक गरेर सबका फाइल खोल्न बाध्य हुनेछौँ, कोही बच्ने छैन। अनि मैले एकचोटि भने, तर एकचोटि
अझै ठ्याक्कै शब्दमा जाने हो भने आर्जु राणा देउवा र उनका सन्तानको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने उहाँहरूको माग थियो।
त्यो त सम्पत्ति छानबिन मात्रै कुरा गर्नुभयो तपाईँले। रवि लामिछानेजी र उहाँका पार्टीका मानिसहरूले के भन्नुभयो केही समय अगाडि भने, यदि हाम्रो कुरा उठाएछ भने हामी एकदम फाइलहरू एकपछि खोल्दै जानेछौँ, कोही पनि बच्ने छैन। अनि एक दिन मैले एउटा समाचार माध्यममा भने, ए हजुर कसलाई धम्क्याएको, गृह मन्त्रालय हातमा छ होइन, खोलिहाल्नुहोस् न फाइल, तपाईँले फाइल फलाना फलानाका खोलिदिन्छु भनेर आफ्ना कुकर्म र गैर कानुनी क्रियाकलाप छोप्न सक्नुहुन्छ भनेको थिएँ मैले।
अहिले पनि भन्छु म, उहाँले जुन खोल्छु खोल्छु भन्नुहुन्छ, कसले रोक्यो? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी सुरक्षाकर्मी लगाएर विश्वासको मत दिने प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, अनि उहाँ गृहमन्त्री हुनुहुन्छ, देशको सारा सुरक्षा निकायहरू हातमा भएको सेना बाहेक, अनि उहाँलाई त्यो फाइल नखोल्न कसले रोक्यो? कसले रोक्यो? गर्नुहोस् न। एकछिन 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 एकछिन, त्यो भयो एउटा कुरा।
अझै यसलाई
तपाईँले भनेको प्रश्न मैले पृष्ठभूमि मात्रै भने। अब अर्को कुरा तपाईँले चाहे आर्जुजीको कुरा ल्याउनुहोस्, चाहे अरू सिरोहियाजीको कुरा ल्याउनुहोस्, उहाँहरूको सम्बन्धमा रवि लामिछानेजीसँग सूचना जानकारी छ भने त्यो संसदबाट धम्क्याउने हो गृहमन्त्रीले? गर्नुहोस् न त कारवाही। एकजना कसको फाइल छ के छ लगाउनुहोस् न त।
जिम्मेवारी नै त्यही हो।
मैले त गगन थापाजीले सूचना बेचेको पनि गिरफ्तार तुरन्त गर्नुहोस् भनेर माग गरेको छु, होइन भने तपाईँलाई गिरफ्तार गर्नुपर्छ रविजी भनेको छु मैले। पुष्पकमल दाहालले बर्खास्त गरेर गिरफ्तार गर्नुपर्छ उहाँलाई। त्यो गम्भीर एउटा देशद्रोहको आरोप भने ठट्टा हो र सूचना बेच्ने भनेको प्रमाणित गर्नु पर्यो। यदि उहाँसँग उहाँले जानकारी लिनुभयो पत्रकारिता जगतबाट, गृहमन्त्रीले पत्रकारिताबाट जानकारी लिनु भनेको त कारवाही गर्नु पर्यो नि भनेको मैले। त्यसकारण उहाँहरूको के देखिन्छ समग्रतामा हेर्दाखेरि भने सहकारीमा जो देशको एउटा अर्थतन्त्रको सार्वजनिक, निजी र सहकारी गरेर तीन खम्बे नीति अन्तर्गत देशको खम्बा बनिएको थियो, त्यसमा 2 खर्ब अर्थात् 200 अरबको अपचालन भएको तथ्य त बाहिर आइसक्यो। उहाँसँग सम्बद्ध टेलिभिजन र त्यो प्रकाशन गृहले मात्रै 16 अर्ब भने कति भयो, त्यति अपचलन गरेको देखियो। त्यसको एकजना मान्छे त भागेर बाहिर गएका छन्, रेड कर्नर नोटिस जारी गर्यो भन्छन्। गृह मन्त्रालयमा रविजी हुनुहुन्छ, उहाँकै साझेदार उहाँकै संस्थाको मान्छे हो। त्यो रेड कर्नर पनि जारी गरिरहेको छ कि छैन त्यो हेर्नुपर्छ, यहाँहरू जस्तो पत्रकारहरूले खोज्नुहोस्। त्यसकारण उहाँले जुन कुरा यो कुरा गर्दै हुनुहुन्छ, उहाँका सम्पूर्ण क्रियाकलापबाट के देखिन्छ भने आफूले गरेका गैर कानुनी कामहरू त्यत्रो कति 75,000 कि कति 50,000 भन्दा बढी जनता आज रोइरहेका छन्, आँसु खसालिरहेका छन्, उनीहरूको बिचल्ली भएको छ। अनि ठुल्ठुला सुशासनका कुरा गर्ने, हिजो छानबिन गर्छौँ, यहाँ गर्छौँ, जनताका अधिकारका लागि लड्छौँ भनेर ठुल्ठुलो स्वरले कराउने, आज देशको गृहमन्त्री तपाईँ भयो भने तपाईँको बारेमा पनि छानबिन हुनुपर्थ्यो। मैले रविजी भनेर भने होइन, म भए मेरो पनि छानबिन हुनुपर्थ्यो। अनि आज छानबिनै गर्न पाइँदैन भनेर संसदमा उफ्रिने, आफूले गर्नुपर्ने काम चाहिँ नगर्ने, आफूले जुन कुरा आरोप लगाएपछि त गर्नु पर्थ्यो नि त। त्यस्तो गर्नु भनेको यो गृहमन्त्री स्वयंको मर्यादा, गृह मन्त्रालयको मर्यादा, देशको मर्यादामाथि पनि यसले धेरै ठुलो आँच ल्याउँछ।
अब अलिकति यो विषयलाई अलि फराकिलो गरी हेर्ने प्रयास गरौँ, तर म अन्त्यतिर पनि छु, अलिकति छोटकरीमा उत्तर दिने प्रयास गर्नुहोला। पुराना पार्टीको राम्रोसँग काम गर्न सकेनन् भनेर विद्रोही मतको रूपमा प्रकट भएर रासोपाको उदय भयो र पार्टी स्थापनाको निकै छोटो समयमै त्यो पार्टी सदनको चौथो दलको रूपमा उदायो र उसका मुद्दा थिए सुशासनका मुद्दा। र उसले भनेको थियो कि 47 सालदेखि यताका सबै भ्रष्टाचारका ठुला फाइलहरूलाई हामी बाहिर ल्याउँछौँ, खोल्छौँ र जेल पुर्याउँछौँ। अर्को कुरा, हामीलाई 100 दिन सरकार चलाउने अवसर दिनुहोस्, हामी विदेश गएका व्यक्तिहरूलाई स्वदेश ल्याउँछौँ र अर्को कुरा, यो देशमा यति धेरै रोजगारी सृजना गर्छौँ कि त्यो अवसर दिनुहोस् भनेर भन्नुभएको थियो। उहाँ करिब त्यति समय सरकारमा उपप्रधानमन्त्री सहित सरकारमै हुनुहुन्छ। तर अहिले आइपुग्दा उहाँ आफैलाई सरकारी ठगी अपचलनको विवादमा उहाँ मुछिनु भएको छ, गृह मन्त्रालय आफैले सम्हालिरहनु भएको छ, उहाँ आफैले धेरै कुरालाई प्रमाणित गर्न नसकिरहेको अवस्था छ। यी यावत कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दाखेरि रवि लामिछाने र उहाँले नेतृत्व गरेको पार्टीको ट्र्याकलाई चाहिँ कसरी बुझ्न र हेर्न सकिन्छ?
त्यति बेला ठुला पुराना राजनीतिक दलहरूप्रतिको जनतामा रहेको आक्रोश, असन्तुष्टि र विरोधको परिणाम यो नयाँ उहाँले जे कुरा गर्नुभएको थियो नि त्यति बेला आकर्षक नारा हो, त्यहाँ गएर त्यो मत त्यहाँ प्रकट भएको।
जान्नेलाई छान्ने
जान्ने र छान्ने मात्रै होइन, अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको थियो, नो not again भने होइन, त्यो पुरानाहरू फेरि अब निर्वाचित हुँदैन भनेर उहाँको सबभन्दा चर्को नारा त्यो होइन।
पक्कै हो।
अनि आज पुराना के जुन पार्टीको छत्रछायामा उहाँ गएर गृहमन्त्री हुनुभएको छ त्यो के नयाँ हुन्? म पनि हुन त पुरानै पार्टीको हो, नेकपा एमालेको सदस्य छु। अनि के हो त्यो नो not again भनेर अङ्ग्रेजी खुब बोल्नुहुन्थ्यो नि, पुरानालाई अब हुँदैन भनेर, के हो के गरे त उहाँले आज त्यो? यो त कुरै नभन्नुहोस्। त्यहाँ नैतिकता र आदर्श बिनाको त्यति बेला उहाँले दिएका ती खोक्रा नारा थिए भन्ने कुरा यो छोटो अवधिमा यति छताछुल्लो भएको छ कि मलाई के लाग्दैन अब भने नेपाली जनताले उहाँहरूले दिएका ती नाराहरू खोक्रा थिए। उहाँहरूका मान्छे त उहाँ मात्रै हो र, सहकारीमा हेर्नु उहाँहरूका वरिपरि मान्छेहरू, पार्टीका उहाँका वरिपरि बस्ने जम्मै सहकारी ठगीमा संलग्न, जम्मै छत्ताठुलो भइसक्यो। त्यसकारण उहाँले ती दिएका नाराहरू केवल सत्तामा पुग्ने एउटा नक्कली भनाइहरू थिए, ती फगत भर्याङ थिए र उहाँको एउटै उद्देश्य थियो कसरी सत्तामा पुग्ने र आफूले त्यो सहकारी ठगी गरेको अरबौँ जुन रुपियाँ थियो त्यसलाई कसरी बचाउने। उहाँले अहिले गृह मन्त्रालय नै चाहिन्छ भनेर किन भन्नुभएको रहेछ भन्ने कुरा छर्लङ्ग भयो कि भएन? किनभने गृह मन्त्रालयमा भएर त्यो सहकारी ठगीको त फौजदारी जुन अभियोग हो त्यस सम्बन्धी अभियोजन गर्ने काम, त्यसको अनुसन्धान गर्ने काम त प्रहरीबाट गर्नुपर्छ। त्यसकारण त्यसलाई निष्क्रिय बनाउनुको लागि उहाँले गृहै मन्त्रालय चाहिन्छ भनेर त्यो अड्डित अड्को थापेको रहेछ भन्ने कुरा त अहिले छर्लङ्ग भएन र।
सर, यसलाई अझै यसरी पनि हेर्न सकिन्छ, जसरी नेपाली राजनीतिमा रवि लामिछानेको आकर्षण देखियो, त्यसको पछाडि सहकारीबाट कुम्लाएको त्यति ठुलो रकम संरक्षण गरेर जीवनभर त्यही पैसालाई बचाउनको निम्ति, सुरक्षा कवचको निम्ति उहाँ राजनीतिमा आउन खोजेको हो भन्ने कोणबाट अर्थ्याउन सकिन्छ।
अब त्यो त हेर्नुहोस्, अब म यस्तो खालको एउटा काल्पनिक प्रश्नमा म जान चाहन्न, तर एउटा तथ्यमा मात्रै बोल्न पर्छ मान्छेले। तथ्यलाई हेर्दा के देखिन्छ भने त्यो जुन अरबौँ रुपियाँ उहाँको निर्वाचन एउटा गतिविधिमा पनि त्यसको दुरुपयोग हुन सकेको सम्भावना पर्याप्त देखिन्छ र उहाँलेबाट जुन सहकारी ठगीको क्रियाकलापहरू उहाँ र उहाँका वरिपरिका उहाँका पार्टीका मान्छेबाट भएको अहिले बाहिर छत्ताछुल्लो जुन प्रमाण आएको छ जसको उहाँहरूले खण्डन गर्न सक्नु भएको छैन, त्यो हेर्दा गृह मन्त्रालय वा सरकारमा तुरुन्तै जानुपर्ने, त्यहाँ नगई नहुने, त्यो पनि प्रहरीलाई निष्क्रिय बनाउने ठाउँमा जानुपर्ने रहेछ भन्ने कुरा त मलाई लाग्छ त्यो त घाम जत्तिकै छर्लङ्ग भयो होला।
यो पछिल्लो समय नेपाली राजनीति विचार शून्यताको अवस्थाबाट लोक रिझ्याइको श्रेणी उक्लिँदै गरेका कुरा चाहिँ धेरै हदसम्म त्यो तपाईँ हामीले देख्दै आइरहेको कुरा थियो। अहिले नेकपा एमाले र माओवादी केन्द्रको पुनः दोस्रो पटकको यो सत्ता इनिङ्सको यात्रा सञ्चालन गरिसकेपछि नेपाली राजनीति त झन समाधानको बाटो समाउने, नीतिमा जाने, कानुनमा जाने भन्दा पनि तँलाई म देखाइदिन्छु भन्ने, अर्काले देखा भन्ने एक ढङ्गको व्यक्तिगत प्रतिशोध जस्तो एउटा रडाको जस्तो राजनीतिमा देखिएको छ। यो किन भइरहेको छ र यो कहाँ गएर टुङ्गिन्छ?
यसलाई राजनीतिक विश्लेषणको शब्दावलीमा भन्दा यो चरम निहित स्वार्थको खेलमा राजनीतिलाई धकेलिएको छ। त्यहाँ सिद्धान्त छैन, नीति छैन, गन्तव्य छैन, आदर्श छैन, देश र जनताप्रतिको इमान्दारी प्रयासको त्यहाँ अभाव छ। फलस्वरूप चुनावमा एउटा गठबन्धन, चुनावपछि अर्कोसँग, 2 महिनापछि एउटा गठबन्धन, 7 महिनापछि अर्कोसँग, अनि सत्तामा आफ्नो मान्छेलाई जतिसुकै भ्रष्टाचारका जतिसुकै बाहिर चर्चा भए पनि ए कहाँ छ र ऊ निर्दोष हो भन्ने, अनि अलिकति रिस उठेपछि त्यो त दोषी हो, अपराधी हो भन्ने अनैतिक ठग भ्रष्टाचारीहरूको त अहिले यति बिक्री बिक्री छ, बिचौलिया दलालहरू त राज्यको सञ्चालनका पछाडिका पृष्ठभागमा रहेर अनेक गतिविधि गरिरहेछन्। एकातर्फ त्यस्तो छ, अर्कोतर्फ देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, जनताको हक हित, नेपाली जनताका जीविका रोजगारीका कुराहरू लथालिङ्ग भएका छन्। यसबाट हामीले जे सोचेर यो परिवर्तन ल्याएका थियौँ, जुन गन्तव्यमा पुग्ने सोचेका थियौँ, जे कारणले यो संविधान ल्याएका थियौँ, यसमा हामीले राष्ट्रिय हितका कुरा गरेका थियौँ, राष्ट्रिय अर्थतन्त्रको कुरा गरेका थियौँ, देशको जनशक्ति, प्राकृतिक साधन स्रोतहरू देशको हितमा उपयोग गर्ने कुरा गरेका थियौँ, ती सम्पूर्ण उद्देश्यमाथि कुठाराघात भएको छ। म त्यसैले के भन्न चाहन्छु भने या त राजनीतिक दलहरू सच्ची हुन्, ठिक बाटोमा आउन्। यसरी एउटा देशमाथि जनतामाथि यति खेलबाड गर्ने छुट कसैलाई पनि हुन सक्दैन। जनताले यसमा आवाज उठाउनुपर्छ, कि त ठिक ठाउँमा आउनुपर्छ, ठिक ठाउँमा नआउनेलाई ठेगान पनि लगाउनुपर्छ।
सर, यो देशमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा जस्ता पुराना राजनीतिक दलले विकल्प दिन सकेनन् भनेर नयाँ दल रासपाको उदय हुँदा पनि अथवा मधेसमा अरू र सुदूरपश्चिममा अरू दलहरूको उदय हुँदा पनि पुराना दल र नेताभन्दा अहिलेका यी नयाँ दलहरू पनि फरक देखिन नसकेको अवस्था छ र मुलुकले एउटा गति लिन नसकेको र चरम निराशातर्फ उन्मुख भइरहेको यो अवस्थामा हाम्रो आन्तरिक राजनीति र आन्तरिक खेलले मात्र काम गरेको छ कि यो बाह्य राजनीतिका हाम्रा नेताहरू गोटी बनेका छन्?
यहाँ तिनवटा कुरा सँगै छन्। एउटा दल र तिनका नेताहरूको चरम स्वार्थले काम गरिरहेको छ एक। दोस्रो, तपाईँले नयाँ दल भन्नुभयो, नयाँ दल त पुराना जतिको होइन, पुरानालाई त यति साह्रो गरेका थिएन, त्योभन्दा पनि खराब। किन भन्दाखेरि, किनभने
पुराना दलका त पदमा बसेका कैयौँ व्यक्तिहरू जेल चलान भएर
चलान भए राजीनामा दिएका छन् मान्छेले, पद छोडेका छन् प्रश्न उठ्ने बित्तिकै। यहाँ त यति यति ढिपी कसैले गरेका छैन। यस्तो कुरा उठ्दा कहाँ पुरानो जतिको दलको थियो, तुलनै गर्न मिल्दैन। यो के भयो भन्दाखेरि जुन पुराना राजनीतिक नेताहरूले जुन अपेक्षा अनुसार काम गरेनन्, उनीहरूप्रति जनताको आक्रोश र असन्तुष्टि थियो, त्यो चाहिँ यिनीहरूले नयाँले केही गर्छन् कि त चर्का चर्का कुरा गरेर साँच्चै गर्छन् कि भनेर मत्यता गएको, जुन कुरा वास्तविक थिएन भन्ने कुरा अहिले छर्लङ्ग भइसक्यो होइन, यसबाट स्पष्ट भइसक्यो। अब यस्तो गतिविधिबाट तपाईँले भन्नुभयो जस्तो यो देशलाई अझै अप्ठ्यारोतर्फ जाने हो कि, यो झनै एउटा जनताले झन् ठुलो पीडा भोग्नुपर्ने हो कि भन्ने जुन कुरा छ, यो अहिलेको गतिविधि यदि रोकिएन, यस्तै तरिका गयो भने यसले त्यतातिर जान्छ। यसको कारणमा एउटा त मैले अघि भनिहालेँ। दोस्रो के भयो, राजनीतिक दल भने त संविधान बमोजिम पनि एउटा सामान्य विश्वव्यापी मान्यता अनुसार पनि एउटा सिद्धान्तमा उसले चल्नुपर्छ, उसको एउटा निश्चित कार्यक्रम हुन्छ, त्यो कार्यक्रम र सिद्धान्तको आधारमा उसले कोसँग मिल्ने कोसँग नमिल्ने हुन्छ, त्यो पनि छैन। अनि त्यो नभएपछि यस्तै भाँडभैलोमा जाने भयो। तेस्रो कुरा, देशका आर्थिक समस्याहरू, अहिले राष्ट्रिय सुरक्षाको कुरा, देशको यत्रो भारत र चीन हाम्रा दुईतिर विश्वको शक्तिशाली राष्ट्रको रूपमा अगाडि आइसके, यस्तो स्थितिमा हाम्रो व्यापार घाटा त्यतिकै छ, हाम्रो चाहिँ निर्यात आयातको अवस्था त्यस्तै दयनीय छ, हामी एकाधिकार बजार भइसक्यौँ, आफ्नो केही पनि छैन। अनि यस्ता कुराहरूतर्फ ध्यान नदिएर केवल बाह्रै मास 24 घन्टा सत्ता स्वार्थमा निर्लिप्त भएको हुनाले यो अवस्था सिर्जना भएको हो। किनभने राजनीतिक दल र तिनका नेताहरूले जब आफ्नो सिद्धान्त, आफ्नो मर्यादा, आफ्नो देश र जनताप्रति गर्नुपर्ने कर्तव्य, जनताले तत्काल भोगिरहेका पीडा वेदनालाई समाधान गर्नेतर्फ उन्मुख नहुँदाखेरि व्यक्तिगत सत्तामा लागेपछि यस्तै हुने हो। एक वर्षमा गठबन्धन तिनवटा फेरिने हुने भाँडभैलो हुने।
हामी विभिन्न आँकडाहरूलाई हेर्दा मुलुक ओह्रालो यात्रा लागेको र उकालो यात्राको बाटो पछ्याउन नसकेको कुरा प्रष्टै छौँ सबैजना। तर त्यसलाई नेतृत्व गर्नुपर्ने राजनीतिले हो, त्यो राजनीति पनि सत्ता राजनीतिले हो। तर विडम्बना, निर्वाचन भएको 2 वर्ष पनि नपुग्दै गठबन्धन यति धेरै पटक परिवर्तन भए, विश्वासको मत 4 पटक लिनु पर्यो, केन्द्रको कुरा जस्तो छ अझ त्यसको दुर्गन्धित राजनीतिको प्रभाव प्रदेशमा परेको अवस्था छ, मन्त्रालय फुटाइरहेको अवस्था छ, कोही नेता र नेतृत्व सुध्रिने छाँटकाँट नदेखिरहेको यो अवस्थामा अबको विकल्प के हो? संसद विघटन गर्ने हो कि संविधान संशोधन गर्ने हो कि चल्ने कसरी हो, सुधार्ने कसरी हो त अहिलेको अवस्थालाई?
यसमा सुधार्ने हो भने दुईटा कुरा सँगै हुन पर्यो। एउटा, यी राजनीतिक दलभित्रका इमान्दार नेता सदस्यहरूले डराउनु भएन, आवाज उठाउनु पर्यो। नेपालको संविधानले पनि बोल्ने हक अधिकार दिएको छ। राजनीतिक दलका सिद्धान्त जस्तो नेकपा एमालेको कुरा गर्ने हो भने नेकपा एमालेको सिद्धान्त मार्क्सवाद लेनिनवाद, त्यसलाई हामीले कार्यक्रमको रूपमा जनताको बहुदल जनवाद ल्याएर त्यसलाई पछि सिद्धान्तै जस्तो पनि बनायौँ हामीले। त्यहाँ त आफूलाई लागेको कुरा बोल्न पाउने छुट छ नि, त्यो द्वन्द्ववाद हो नि, म भन्छु
तर तपाईँहरू जस्ता बोल्ने मान्छेहरू त अहिले पाखा लागेर त्यो पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने अवस्था आएको छ।
हो। त्यही कारणले त यस्ता समस्या बेरोकटोक जान थाल्यो त, बेरोकटोक जान थाल्यो त। म द्वन्द्ववाद भन्दैछु, त्यसैले बोल्न पाउने, देशको लागि भन्न पाउने जुन कुरा हो त्यो पार्टीका कार्यकर्ताहरूले त्यो अधिकारको उपयोग गर्नु पर्यो। सत्यलाई सत्य भन्नु पर्यो, असत्यलाई असत्य भन्नु पर्यो। म राजनीतिक पार्टीमा यो देश र जनताको लागि लागेको हुँ भन्ने कुरालाई स्मरण गर्नु पर्यो। हिजोका शहीदहरूले रगत यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई हितको लागि बगाएको, कुनै नेता विशेष दुई तिनजना नेताले भने त्यही राज्यको नीति हुन थाल्यो अहिले। यस्तो हुन्छ कानुनी शासनमा। यो पहिलो कुरा, यसलाई समाधान गर्न यदि यसलाई सच्याउने हो भने राजनीतिक दलका नेता कार्यकर्ताहरू सत्यको कसैप्रति अपशब्द बोल्नु भएन, झुट्टा कुरा गर्नु भएन, पूर्वाग्रही राखेर प्रहार गर्नु भएन, तर सत्य बोल्नु पर्यो। त्यसो गरेपछि देशको हितमा अड्यो भने, कानुनको हितमा अड्यो भने नेतृत्व त्यसको दबावमा आउँछ, या त सचिन्छ नभए सकिन्छ। एउटा त्यो कुरा। दोस्रो, नागरिक समाज जनताले पनि यो देश हाम्रो पनि हो, कुनै प्रधानमन्त्री कुनै पदमा गएको व्यक्तिको मात्रै हो र, हाम्रो पनि त्यत्तिकै हक अधिकार छ। गलत कुरा, तथ्यहीन कुरा, देश र स्वयं हाम्रो विरुद्धमा गरिएका गतिविधिहरू, राज्यको कोषलाई दोहन गर्ने भ्रष्टाचारपूर्ण क्रियाकलाप, यस्ता सहकारी ठक्का कुराहरू हामीले आवाज उठाउनुपर्छ। जुनसुकै व्यक्तिले पनि त्यस्तो आवाज उठायो भने हामीले साथ दिनुपर्छ। हामी चुप लाग्यौँ भने, सुन्नु, हामी चुप लाग्यौँ भने हाम्रो देश बर्बाद हुन्छ।
अबको विकल्प त्यही हो।
यस्तो हुँदै हुँदै जाँदा देश असफल हुन्छ। हामी कहिले कसैको अधीनमा नरहेको नेपाल, जति बेला बेलायतीहरूको संसारभरि राज्य दक्षिण एसिया पुरै उसको कब्जामा थियो, त्यो बेला पनि हाम्रा पुर्खाले बचाएको, स्वतन्त्रता बचाएको 5000 वर्षको इतिहास भएको हाम्रो देश जोगाउनको लागि हामीले मुख खोल्नुपर्छ, निर्भयताका साथ बोल्नुपर्छ, आफ्नो आफ्नो ठाउँमा योगदान गर्नुपर्छ भनेर यसरी भयो भने यो स्थिति जोगिएला। होइन भने पार्टीभित्र पार्टीका कार्यकर्ता सबै देखेर पनि चुप लागे देखे नदेखे गर्ने, जनताले पनि भएको त हाम्रा सन्तानलाई बरु कसैलाई अमेरिका पठाउँ, युरोप पठाउँ, कता पठाउँ कता पठाउँ, देशै छोडौँ भनेर भन्ने, युवाले पनि भएको त यो देशमा के हुन्छ निराश भएर विमानस्थलमा आँसुका धारा बगाउँदै देश छोड्ने, यही त यस्ता मान्छेले चाहन्छन् नि त। अब त्यसो भए त कसैकोले विरोध गर्ने भएन, युवा जातिलाई विदेश पठाइदेऊ, अरू सब त्यसरी हुन सक्दैन।
त्यसो त राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनुपर्ने अहिलेको आवश्यकता हो।
त्यसकारण जिम्मेवार नागरिक, देशभक्त नेपालीहरूले एकजुट हुने, पार्टीका त्यस्ता कार्यकर्ताले पनि मुख खोल्न पर्छ, बोल्न पर्छ। यस्ता व्यथिति, भ्रष्टाचार, अपराधहरूको विरुद्धमा आवाज उठायो भने मलाई लाग्छ या त सम्बन्धित व्यक्तिले सच्चिनुपर्छ, नभए सकिनुपर्छ।
ठिक छ, म कार्यक्रमको अन्तिममा छु, मेरो निर्धारित समय सकिसकेको छ। छोटकरीमा जवाफ दिनुहोस्, म एउटा प्रश्नबाट कार्यक्रमलाई बिट मार्छु। तपाईँ नेकपा एमालेमा निकै लामो समय राजनीति गर्नुभयो, अहिले पनि त्यही पार्टीमा हुनुहुन्छ तपाईँ भन्नुहुन्छ, तर धेरैलाई त कहाँ छ भीम रावल भन्ने प्रश्न पनि छ। अब तपाईँले आफ्नो राजनीतिक जीवनलाई कसरी अगाडि बढाउनुहुन्छ, के गर्नुहुन्छ?
तपाईँले ठिकै भन्नु, मैले झन्डै 5 दशक यो पार्टीमा काम गरेँ र यसका अनेक क्षेत्र विस्तार गर्ने साथसाथै थुप्रै मैले पनि पसिना बगाएँ। अहिले
राष्ट्रवादी नेताको छवि पनि बनाउनु भएको थियो।
धन्यवाद छ, म अहिले पनि त्यो पार्टीको सदस्य हो। तर यसबिचमा म प्रति जस्तो व्यवहार गरिएको छ, जसरी सच्चाइलाई दबाउने, देशको लागि उठेको आवाजलाई दबाउने, विधि पद्धतिका कुरा उठायो त्यसलाई दबाउने कतिपय त्यस्ता व्यवहारहरू देखिएका छन्। मैले त्यसको सामना अवश्य गरिरहेको छु र मैले अहिले खास गरी हाम्रो गोदावरीमा जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा जहाँ मलाई निषेध गरियो, अब भन्नु त भन्छन् भीम रावललाई कसले रोक्थ्यो, रोक्नु त कसले रोक्थ्यो त? जब मेरो परिचय पत्र जारी नभएपछि म त्यहाँ जाने बित्तिकै एउटा स्वयंसेवकले होइन यहाँ त कार्ड छ नि कामरेड, के हो यो भन्ने बित्तिकै त्यो कति गह्रौँ हुन्थ्यो मेरो लागि, त्यहाँ अनिष्ट हुनसक्थ्यो। म त्यो सबै कुरा ध्यानमा राखेर म गइनँ र यत्रो वर्ष काम गरेको, जबकि यो पार्टीको विरुद्धमा, यो सिद्धान्तको विरुद्धमा, देशको विरुद्धमा आवाज उठाउनेहरू सांसदका लागि टिकट, समानुपातिक, महान, रातारात उनीहरूलाई पद, अनि यत्रो वर्ष काम गरेर विद्यार्थीकालदेखि त्यति बेलाको कोर्डिनेसनदेखि योगदान गर्छ, यो गरेको हुनाले म भन्दैछु।
अब तपाईँ एमालेमै रहने कि समाजवादीमा जाने कि नयाँ पार्टी खोल्ने कि गर्नुहुन्छ के?
त्यस कारण यस्तो स्थिति भएको हुनाले मैले पनि मलाई घचेडेर जबरजस्ती घुम्तीमा पुर्याएको मैले महसुस गरेको छु। त्यसकारण म अहिले व्यापक रूपमा साथीहरूको परामर्शमा यत्रो वर्ष मैले काम गरेँ, कतिपय पार्टीका कार्यकर्ता, नेता, शुभेच्छुक, स्वतन्त्र नागरिक, आफन्त, अनेक पङ्क्ति भावनाले उहाँहरूसँग म गम्भीर रूपमा अहिले परामर्शमा छु, उहाँहरूसँग कुराकानी गरिरहेको छु। म यो देश बाह्य हस्तक्षेपको यो नग्न नृत्य, नग्न व्यवहारबाट मुक्त होस्, असमान सन्धिबाट देश मुक्त होस्, यो समृद्ध होस्, हामी नेपालीहरू सिट ठाडो गरेर हिँड्न सकौँ, विगतका निरङ्कुश व्यवस्था राणाकालदेखि थोपरिएका असमान सन्धिबाट मुक्त हुने संविधानको धारा 51 डमा जुन हामीले परिकल्पना गरेका थियौँ त्यो दिशामा जाओस् भन्ने मेरो कामना भावनाले त्यसको लागि के गर्दा उपयुक्त हुन्छ त अब भनेर म व्यापक अहिले छलफलमा छु। यदि छलफलको टुङ्गो लागेपछि त्यसपछि फेरि तपाईँसँग अन्तर्वार्ता गर्न आउँदा म त यो बाटोमा जाने भएछ नि भनेर म नेपाली जनतालाई आह्वान गरौँला, पार्टीका कार्यकर्तालाई आह्वान गरौँला।
तपाईँ अहिले पर्ख र हेरको परिस्थितिमा हुनुहुन्छ त्यसो भए।
म सबैका सुझावहरू सुनिरहेको छु, सबैसँग परामर्श गरिरहेको छु। यो देशको लागि राम्रो गर्दा के हुन्छ, यो देशको यो अहिलेको राजनीतिक व्यथितिलाई कसरी सच्याउने, त्यसको लागि मेरो योगदान के हुनसक्छ, यस्ता कुराहरूमा म अहिले छलफलमा छु।
हस्, नयाँ यात्राको निम्ति तपाईँलाई शुभकामना पनि छ।
धन्यवाद।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।